दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी मुलुक लकडाउनमा परिरहँदाखेरि नेपालीहरूले अर्थात् सर्वसाधारण नागरिकहरूले के कस्ता समस्या भोगिरहेका छन्, यसमा सरकारले कसरी निगरानी बढाइरहेको छ र सरकारको तयारी के छ भन्ने विषयमा आधारित रहेर आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरी नागरिकका दैनिक उपभोग्य सामग्री पाउनुपर्ने अधिकारलाई सरकारले कसरी प्रत्यायोजित गरेको छ र विशेष गरी दैनिक ज्यालादारी मजदुरीमा काम गर्ने सर्वसाधारणहरूको दिनचर्या कसरी बितिरहेको छ र पछिल्लो समय सरकारले ल्याएको राहतका प्याकेजहरू, राहतका योजनाहरू र सरकारको नागरिकको चुलो बल्नुपर्छ भनेर जसरी सरकार एउटा लचकताका साथ अगाडि बढेको छ र यो विषम परिस्थितिको सामना गरिरहेको छ, यो अवस्थामा चाहिँ सरकारको अभिभावकत्व जनताले कसरी महसुस गरेका छन् र सरकारी स्तरबाट तयारी के भइरहेको छ, आज यिनै विषयमा कुराकानी गर्छौँ। र ऊर्जा मन्त्रालयले भर्खरै मात्र विद्युतीय चुलो प्रयोग गर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ र चैत महिनाको विद्युत महसुल समेत छुट गर्न समेत आग्रह गरेको छ र छुट गर्ने प्रतिबद्धता जाहेर गरेको छ। र त्यसै गरी विद्युत महसुल मोबाइल बैंकिङ सेवाबाट चाहिँ तिर्नका निम्ति पनि जसरी सरकारले एउटा योजना अगाडि सारेको छ, यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ, यावत विषयमा कुराकानी गर्न आज मेरो सम्पर्कमा जोडिनु भएको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन। उहाँ सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको दिनमा मुलुक लकडाउनमा छ, यहाँले पनि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिराख्नु भएको छ। जसरी तपाईँले सदाशयता देखाउनु भएको छ, नागरिक स्तरबाट एक किसिमले पोजिटिभ भाइब पनि आइरहेको छ। सुरुमा मैले त यहाँलाई सोध्न चाहेँ, कसरी दिन व्यतीत गरिरहनु भएको छ यो लकडाउनको पिरियडमा?
अहिले हामी नियमित चाहिँ मन्त्रालय आउने गरेको छु केही घन्टाहरू, अनि सरकारी कामहरू, त्यसै गरी विद्युत प्राधिकरणले गर्ने विद्युत आपूर्तिका काम, त्यसै गरी जल तथा मौसम विभागले गर्ने चाहिँ जल मौसम सम्बन्धी पूर्वानुमान र बाढी, खास गरी चाहिँ यो पानी सम्बन्धी मौसम सम्बन्धी पूर्वानुमान कामहरू हाम्रो अति आवश्यक कामको रूपमा परिभाषित छ। त्यही कामहरूलाई समन्वय गर्ने साथै मन्त्रालय कामहरू गर्ने काममै हामी बिताइराखेका छौँ।
नागरिक चाहिँ लकडाउनमा बसिरहँदाखेरि सरकारी उत्तरदायित्व वहन गरेका व्यक्तिहरू र चाहिँ त्यस्तो पदमा आसीन व्यक्तिहरूलाई चाहिँ यो पिरियडको सामना गर्न अलिकति चुनौती चाहिँ हुँदो रहेछ, होइन मन्त्रीज्यू?
निश्चय पनि अब नागरिकले चाहिँ घरमै बसेर यो संयमतापूर्वक के अरे आफ्ना कामहरू गर्नुपर्नेछ एकातिर, अर्कोतिर सुरक्षित रहनुपर्नेछ। हामी खास गरी यो महामारीसँग जुझ्नको लागि, सम्भावित खतरासँग जुझ्नको लागि सबै प्रकारका नियमित काम सेवाहरू पनि प्रवाह गर्नु छ। त्यस अर्थमा स्वाभाविक रूपले जिम्मेवारी बढी हुन्छ। सबै खालका चुनौतीहरू सामना गरेर काम गर्नुपर्ने, जनतामा सुविधाहरू सेवाहरूलाई नियमितता दिनुपर्ने हाम्रो जिम्मेवारी हो।
आज हामी यसरी मन्त्रीज्यूसँग जोडिरहँदाखेरि एउटा कुरा मलाई भन्न मन लाग्यो। नेपाल सरकारले आफ्नो विवेकले र आफ्नो मेहनतले भ्याउनेसम्म चाहिँ जुन प्रयास गरेको छ, यसको नागरिक स्तरबाट एउटा चर्चाको विषय पनि बनेको छ र नागरिकले पनि लकडाउनको आठौँ दिनसम्म आइपुग्दाखेरि यसको परिपालना गरेको पनि देख्न पाइन्छ। यद्यपि छिटफुट घटना बाहेक नेपालमा लकडाउनको स्थिति चाहिँ सामान्य ढङ्गले अगाडि बढिरहेको पनि देखिन्छ। र अब अर्को चुनौती तपाईँहरूको जिम्मेवारीमा जनताको नागरिकको चुलो बल्नुपर्ने र बाल्नुपर्ने अर्को चुनौती छ। यसको योजना के छ, कसरी अगाडि बढिरहेको छ सरकार यति बेला?
त्यसमा माननीय उपप्रधानमन्त्रीको नेतृत्वमा यो उच्च स्तरीय समन्वय समिति छ, त्यसले काम गरिरहेको छ। खास गरी शान्ति सुरक्षाको काम चाहिँ गृहले, समग्र आर्थिक कामहरू चाहिँ अर्थले गर्ने नै भइहाल्यो। साथै सप्लाई चेनहरू व्यवस्थित गर्नको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले बढी जिम्मेवारी लिएको छ। साथै विदेशमा रहेका नागरिकहरूसँग सम्बन्धित श्रम मन्त्रालय, त्यसै पर्यटन मन्त्रालय र कृषि मन्त्रालयका साथीहरूले यो जिम्मा पाउनुभएको छ। हाम्रो मन्त्रालय पनि त्यो समन्वय समितिमा रहेर सोझै काम गर्न जिम्मा नपरे पनि खास गरी विद्युत नियमित गर्ने, सुचारू गर्ने कुरोहरू हामीले गरिराखेका छौँ। त्यसै गरी समग्र सरकारले पछिल्लो समय जो चाहिँ घरमै लकडाउनमै बसिराख्नुभएका जनताहरूलाई एकातिर धैर्यता गर्न अपिल गर्न, संयमित रहन अपिल गरेको छ। अर्कोतिर विपन्न जो दैनिक ज्यालादारी गरेर बाँच्नुपर्ने जनतालाई एउटा सेना प्रहरीले दैनिक जति रासन पाउँछ त्यो बराबरको वडा कार्यालयहरू मार्फत दिने निर्णय गरेको छ। त्यसै गरी मध्यमवर्गीय परिवारहरू जसले चाहिँ विद्युतीय चुलो प्रयोग गर्छ या विद्युतीय चुलो प्रयोग गर्न प्रोत्साहन गर्नको लागि 25% लगभग 43 लाख हाम्रा घरेलु ग्राहकहरू हुनुहुन्छ, 38 लाख विद्युत प्राधिकरणसँग, 5 लाख सामुदायिक विद्युत उपभोक्ताहरूसँग, त्यो सबै जनतालाई हामी 25% विद्युत महसुलमा छुट दिने व्यवस्था सरकारले गरेको छ। त्यसै गरी ब्याङ्क ऋण, ब्याङ्कका किस्ताहरू, बिमाका किस्ताहरू अर्को महिना तिर्दा पनि हुने, विद्युतीय बिलहरू भुक्तानी अर्को महिना गर्दा पनि पेनाल्टी नलाग्ने खालका व्यवस्थाहरू गरेका छौँ। साथै अरू विभिन्न क्षेत्रमा, शैक्षिक क्षेत्रमा, घरबाराको क्षेत्रमा र अरू निजी क्षेत्रले पनि राहत पुर्याउनु पर्ने क्षेत्रमा समेटेर निजी क्षेत्रलाई पनि विश्वासमा लिएर सरकारले एकीकृत प्याकेज घोषणा गरिसकेको छ। क्याबिनेट त्यो निर्णय गरेर कार्यान्वयन पनि गरिसकेको छ। त्यसैले यो अप्ठ्यारो अवस्थालाई कमभन्दा कम अप्ठ्यारो पार्दै जनताको धैर्यतालाई कायम राख्दै राहतका कामहरू पनि सरकारले गरिराखेको छ। अर्कोतिर चाहिँ एकदम दैनिक उपभोग्य सामग्रीहरू आपूर्तिको काम खास गरी वडा कार्यालयहरू, स्थानीय तहहरूलाई बढी जिम्मेवार बनाउँदै सङ्घीय सरकारले, मन्त्रालयले पनि त्यो चाहिँ नियमित चेनहरूलाई सुचारू गरिरहेको सप्लाई चेनहरू। यसै गरी स्वास्थ्यतिरको चाहिँ अति आवश्यक सामग्रीहरू सप्लाई गर्ने कामहरू भइरहेको छ। र संयोगले र हामी अहिले धेरै जोखिममा छैनौँ, तर कुनै पनि बेला ठुलो जोखिममा पर्न सक्छौँ भनेर सरकारले आफ्नो तयारी गरिराखेको छ, गरेको छ। अर्कोतिर जनसमुदायबाट जो प्रकारको जिम्मेवारी देखाइयो त्यो चाहिँ एउटा अनुकरणीय र उदाहरणीय हो। त्यसको लागि पनि म विशेष धन्यवाद आम जनसमुदायलाई दिन चाहन्छु।
जस्तो मन्त्रीज्यू, तपाईँले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका सम्हालिरहँदाखेरि विद्युत पनि मानिसको जीवन चलाउनका निम्ति चाहिँ अति आवश्यकताभित्र पर्छ र जसरी अहिले विद्युतीय चुलोको चाहिँ बजारमा कारोबार भइरहेको छ, यसको रेट कति छ, प्राइस चाहिँ यो भित्र ग्यास नहुने अर्थात् चाहिँ ग्यासको अभाव बेहोरिरहेका नागरिकहरूले चाहिँ प्रयोग गर्न सकिने गरी सहुलियतको प्याकेज के छ यदि यो स्थिति लम्बिँदै गयो भने?
हामीले त्यो विद्युतीय चुलो या विद्युतीय अन्य राइस कुकर होला या अरू प्रयोग होस् भनेर नै इलेक्ट्रिक कुकिङमा जनताहरू जाने अवस्था बनोस् भनेर नै हामीले यो 25% छुटको चाहिँ व्यवस्था गरेका छौँ एकातिर। हजुर, वाणिज्य मन्त्रालयले पनि बिक्रीको व्यवस्था गरेको छ विद्युतीय चुलोहरू र निजी क्षेत्रले पनि बजारमा पर्याप्त नै ल्याएको देखिन्छ। मैले बजारको सर्वे गर्दा 7 लाख विद्युतीय चुलो पहिले नै आइसकेको देखिन्छ। त्यसै गरी अहिले उद्योग वाणिज्य मन्त्रालयले आफ्नो उसबाट बिक्री गरेको दैनिक 400देखि 500 चुलोहरू बिक्री गरिराखेको जानकारी आएको छ। त्यसै गरी विभिन्न निजी कम्पनीहरूको करिब 40,000 चुलो चाहिँ अहिले पनि काठमाडौँको डिलरहरूमा र बजारमा रहेको जानकारी प्राइभेट सेक्टरले पनि दिनुभएको छ। त्यसो गर्दा
यो काठमाडौँ उपत्यकाभित्रको तथ्याङ्क हो या चाहिँ हामी काठमाडौँ बाहिर पनि यसको बिक्री भइरहेको छ?
काठमाडौँ बाहिर सहितको लागि यो चाहिँ देशभरि डिलरहरूमा रहेको कुरो मैले त्यहाँ चाहिँ उद्योग वाणिज्य मन्त्रालयबाट लिएको छु र निजी क्षेत्रका साथीहरूबाट। यसरी हेर्दा अहिले बिस्तारै यो ग्यासको विकल्पमा चुलोतिर, विद्युतीय चुलोतिर, विद्युतीय पकाउने सामग्रीतिर गइरहेको देखिन्छ। अर्कोतिर यो चाहिँ ग्यासभन्दा सस्तो पनि पर्छ, साथै ग्यास चाहिँ पर्याप्त पनि नहुन सक्छ, किनभने बाहिर यो चाहिँ लम्बिँदै गयो विश्वव्यापी महामारी भने पर्याप्त सप्लाई नहुन सक्छ। सबै जोखिमलाई पनि न्यूनीकरण गर्ने। अर्कोतिर हामी विद्युत हाम्रो उत्पादन हो, हामीले चाहिँ आफ्नो उत्पादन नै प्रयोग गर्ने, आफ्नो पैसा आफैमा राख्ने र यसरी एउटा व्यापारमा चाहिँ सन्तुलन ल्याउने काम समेत यसले गर्ने गर्छ। त्यसरी यसरी अप्ठ्यारो अवस्थामा सबै उपभोक्ताहरूलाई आफ्नो उसमा चाहिँ बिस्तारै चाहिँ यो विद्युतीय चुलोमा गयौँ भने अहिलेको समाधान पनि भयो अप्ठ्यारो, भविष्यको लागि पनि यो चाहिँ एउटा स्वच्छ ऊर्जा पनि हो र सस्तो ऊर्जा पनि हो।
जस्तो मन्त्रीज्यू, यहाँले चाहिँ भविष्यको कुरा गरिरहँदाखेरि जतिसम्म हामी लकडाउन अवधिभर अर्थात् चाहिँ जोखिमको सामना गरिरहनु परेको अवधिभर चाहिँ यस्ता विद्युतीय सामग्रीहरू प्रयोग गरौँला, तर यसको दिगोपन अर्थात् कालान्तरकोपन अर्थात् चाहिँ विद्युत महसुल बढीभन्दा बढी तिर्नुपर्ने एउटा झन्झटिलो प्रक्रिया अर्थात् बाध्यता, त्यो भोलि नागरिकले त्यो पनि बेहोर्नुपर्छ कि भनेर पनि केही नागरिकहरू, केही व्यक्तिहरू, केही सर्वसाधारणहरू यसप्रति लालायत नभएका पनि हुन सक्छन्। के भन्नुहुन्छ यहाँले?
अहिलेको एउटा अध्ययनले जुन ग्यासले 2 रुपियाँ 60 पैसाले जति पाक्ने या पकाउने क्षमता हुन्छ त्यतिको 1 रुपियाँ 60 पैसाको विद्युत ऊर्जाले काम गर्छ भन्दा 1 रुपियाँ 60 पैसाले हुने काम अहिले 2 रुपियाँ 60 पैसाले गरिराखेका छौँ पकाउने काम। यो तुलनात्मक अध्ययन एउटा चाहिँ अध्ययन भएको छ र तुलनात्मक रूपले यो चाहिँ सस्तो पनि छ एकातिर। र अहिले मैले के डाटाहरू पनि बताएँ, 7 लाख चुलो पहिले नै विद्युतीय चुलो बजार के अरे उपभोक्ताहरूको हातमा गएको छ एकातिर। अर्कोतिर चाहिँ यो चाहिँ विभिन्न प्रकारको यो चाहिँ राइस कुकरहरू जो पनि चाहिँ यो विद्युतीय उसमा पकाउने ओभनहरू यसमा पनि चाहिँ प्रयोग भइरहेछ पकाउनुको लागि। साथै यो बिचमा पनि जुन जागरण आएको छ बजारमा चाहिँ अप्ठ्यारोका बिचमा पनि जो बिक्रीहरू भइरहेछ, खरिद बिक्रीहरू, यसले पनि नेपाली जनताहरू, नेपाली उपभोक्ताहरू बिस्तारै विद्युतीय पकाउने साधनतिर गइराखेको भन्ने बुझिन्छ। र हामी यता यहीलाई ध्यान दिँदै अहिले पनि सस्तो छ ग्यासभन्दा। साथै आगामी हामी यसको चाहिँ विद्युतको चाहिँ महसुल निर्धारणको लागि विद्युत नियमन आयोगमा पठाएका छौँ। त्यहाँ पठाएकोमा चाहिँ जति धेरै विद्युत उपयोग गर्यो त्यति सस्तो र झन्डै 150 युनिटसम्मले एक घरलाई पुग्दो रहेछ, 4 देखि 5 जना परिवारलाई पकाउन, त्यससम्मको लागि सबभन्दा सस्तो मूल्य अथवा महसुल निर्धारणको लागि हामीले आयोगमा पठाएका छौँ। यो सबैले हामी चाहिँ बिस्तारै सरकार, प्राधिकरण यो चाहिँ विद्युतीय खाना पकाउनेतिर जनतालाई आकर्षित गर्न चाहन्छ। विद्युतीय चाहिँ सामग्रीहरूतिर बिस्तारै जान हामी हाम्रो आफ्नो उत्पादन पनि प्रयोग गर्छौँ र हामीसँग घर घरै उपलब्ध पनि हुन्छ र यो चाहिँ आफैमा वातावरण मैत्री पनि छ।
हामी संयमित वातावरण बनाउन चाहन्छौँ र एउटा सञ्चारकर्मीको हैसियतले र सञ्चार माध्यमको हैसियतले संयमित वातावरण चाहिँ रहोस् र हामी कोरोना भाइरसको यो जोखिमबाट, यो महामारीबाट जुझ्न सकौँ, यो पनि हामी यो बिचमा प्रार्थना गर्छौँ। अर्को प्रसङ्ग, जस्तो मन्त्रीज्यू, यो बिचमा एउटा कुरा आएको थियो, एउटा प्रसङ्ग चल्यो, हामीसँग भूकम्प को बेला चाहिँ ल्याइएका जति पनि यी विद्युतीय सामग्रीहरू छन् यो चाहिँ अहिलेसम्म पनि प्रयोग गरिएनन्, मौजदात राखियो, जब पर्यो राति तब बुढी ताती भने जस्तो नेपाल सरकारले यी क्रियाकलापहरूमा उदासीनता देखाउँछ, यो पहिलेदेखिको चलेको परिपाटी हो भनेर सामाजिक सञ्जालहरूमा मैले तपाईँलाई यहाँ सम्पर्क गर्नुभन्दा अगाडि केही प्रतिक्रियाहरू आएका थिए, यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
त्यसमा चाहिँ होइन, पहिले जतिखेर नाकाबन्दी थियो, भूकम्प थियो, खास गरी नाकाबन्दीको बेला आएका हुन् यिनीहरू, केही त्यतिखेर बिक्री भयो र केही स्टकमा रहेछ, अहिले चाहिँ वाणिज्य मन्त्रालयले बिक्री गरेको छ। सामान्य अवस्थामा प्राइभेट सेक्टरका व्यावसायिक साथीहरूले मार्केटमा लैजानु भएको छ, बिक्री भइराखेको छ। यो सामुदायिक विद्युत त्यसले पनि प्रमोसन गरिरहेको छ यो न्यू र यो चाहिँ स्टकमा बजारमा ल्याएको मात्रै हो।
अनि यो महसुल छुट गर्ने, विद्युत महसुल छुट गर्ने, सबैलाई चाहिँ विद्युतीय सामग्री प्रयोग गर्न प्रोत्साहन गर्ने जुन सरकारको योजना छ, यसमा निश्चित कुनै क्राइटेरिया छ यो चैत महिनाभरि पनि, अर्थात् फरक फरक व्यक्तिलाई अर्थात् फरक फरक समूहलाई चाहिँ फरक फरक ढङ्गले चाहिँ हेरिएको छ, कसरी हेरिएको छ यो प्रक्रियालाई चाहिँ?
38 लाख विद्युत घरेलु ग्राहकहरू र विद्युत उपभोक्ता महासङ्घ या सहकारीहरू मार्फत रहनुभएका 5 लाख थप ग्राहकभन्दा 43 लाख घरेलु ग्राहकहरूको लागि यो छुटको व्यवस्था भएको छ। अनि यसको लागि 150 युनिटसम्म को लागि 25% छुट हो। र त्योभन्दा बाहेक हाम्रो चाहिँ औद्योगिक ग्राहक छ, अरू चाहिँ व्यावसायिक ग्राहक छ, जसको लागि होइन, यो चाहिँ घरेलु ग्राहक जसले विद्युतीय चुलो प्रयोग गर्नुहुन्छ खाना पकाउनलाई, खाना पकाउने चाहिँ विद्युतीय उपकरण प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई यो अप्ठ्यारो अवस्थामा केही सुविधा होस् भनेरै यो व्यवस्था गरेका हौँ।
यो संवादलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ मन्त्रीज्यू। यो बिचमा मैले जस्तो विद्युत महसुल बुझाउँदाखेरि यो प्रणालीलाई चाहिँ जस्तो मोबाइल ब्याङ्किङ प्रणालीलाई अलिकति प्रभावकारी बनाउनु पर्यो भन्ने पनि प्रश्न आएको थियो, यसलाई चाहिँ कसरी नियमन गरिरहनु भएको छ?
हो, अहिले हामी खास गरी अनलाइनबाट पनि अथवा ई सेवाहरूबाट हाम्रो चाहिँ महसुल तिर्ने काम पनि भइरहेछ अहिलेसम्म। त्यसलाई यो बिचमा प्रमोसन गर्ने हामीले चाहिँ त्यो चाहिँ अब बोर्डबाट पास गरेर हाम्रो ग्राहकहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ ब्याङ्किङ प्रणालीमा आउनुहोस् भनेका छौँ। त्यसको लागि केही चाहिँ व्यवस्थाहरू पनि गरेका छौँ एकातिर। अर्कोतिर चाहिँ यो बिचमा खास गरी यो चैत महिनाको लकडाउनको बेला महसुल तिर्न नभ्यायो भने अनलाइन मात्रै तिर्नुहोस्, तपाईँले पाउने छुट पाउनुहुन्छ। कठम ढिलो भयो भने वैशाख मसानसम्म पनि कुनै प्रकारको जरिवाना लाग्दैन भनेर त्यो सरकारले त्यो व्यवस्था पनि गरेको छ। र हामी धेरैभन्दा धेरै ग्राहकहरूलाई अनलाइन सेवामा आउनुहोस् भन्ने हाम्रो अपिल छ। त्यसको लागि अहिले हामी बिलिङ अहिले चैत्र महिनाको अध्ययन गर्छौँ। यदि अध्ययन गर्न सम्भव भएन कि सबै लकडाउनको अवस्थाले हाम्रो स्टाफहरू परिचालन हुन सक्दैन, कति घरमा जान पनि त्यति राम्रो हुँदैन, यो सन्दर्भमा सम्बन्धित ग्राहकले नै आफैले जति प्रयोग भएको मिटर रिडिङ गरेर टिपाउनुहुन्छ त्यसकै आधारमा बिलिङ गर्छौँ वा गत महिना फागुन महिनाको आधार बनाएर हामी बिलिङ गर्छौँ। त्यो अनुसार हामी त्यसैमा छुटको व्यवस्था गर्छौँ। पछि फाइनल बिलिङ हुँदा केही छुट हुनु भयो भने त्यही अनुसार नै व्यवस्था गर्ने गरी ग्राहकको सुविधाको लागि हामी व्यवस्था गरेका छौँ।
जस्तो मन्त्रीज्यू, अहिले चाहिँ मुलुक लकडाउनको सामना गरिरहेको छ, जस्तो चीनको वुहान प्रान्तबाट कोरोना भाइरसको सङ्क्रमण देखियो, त्यसबाट चाहिँ नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि अलिकति पहिल्यैबाट सजगता अपनाइएको भए यो स्थिति आउँथेन कि भन्ने पनि टिका टिप्पणी गरिन्छन्, कतिले चाहिँ त्यो बहसको विषय पनि बनाउँछन्। तर अहिलेसम्मको अवस्था हेर्दा जति पनि नेपालीहरू विदेशिएका थिए उनीहरूमा मात्रै यसको सङ्क्रमण देखिएको छ र नेपालमै रहेका नेपालीहरूमा चाहिँ सङ्क्रमण नदेखिनु एउटा राम्रो पक्ष पनि होला। कालान्तरमा यसलाई चाहिँ कम गर्न अर्थात् चाहिँ नेपालबाट छिट्टै चाहिँ कोरोनालाई उन्मुक्ति दिलाउन सरकारी स्तरको तयारी अर्थात् चाहिँ जनताको स्तरबाट, नागरिक स्तरबाट आएको चाहिँ यो सद्भावलाई चाहिँ यहाँले कसरी नियालिरहनु भएको छ एउटा राज्यको अभिभावकको नाताले?
जनताबाट आएको सकारात्मक सुझावहरू असाध्यै राम्रा छन्, सरकारलाई सहयोग पनि भइरहेको छ र खास गरी सरकारले दिएका निर्देशनहरू या स्वास्थ्य विशेषज्ञहरूको सल्लाहमा गरिएका निर्णयहरूलाई जो पालना गरिराख्नु भएको छ त्यो असाध्यै राम्रो कुरो हो र यो हामी सबैको लागि हो, सरकारको लागि होइन। हामी सबै आफ्नो नागरिक, हरेक नागरिक व्यक्तिकै लागि आफ्नो सुरक्षालाई यो भएको छ। जहाँसम्म सरकारको तयारी पुगेन कि भन्ने छ, सुरुदेखि नै बिस्तारै बिस्तारै यस्तो स्टेप स्टेप गरेर नै तयारी गर्दै आएको थियो र अन्तिममा आएर अन्तर्राष्ट्रिय उडानहरू बन्द भयो, त्यसै सीमानाकाहरू बन्द भयो, हुँदै अन्तिममा लकडाउनमा गएको हो। त्यसो गर्दा बिस्तारै जनता पनि सचेत पनि हुँदै जाने अवस्था बन्यो, आफ्नो तयारी गर्दै जाने अवस्था पनि बन्यो। एकैसाथ झ्याप्पै लकडाउन गर्दा चाहिँ जुन प्रकारको अस्तव्यस्तता आउँथ्यो त्यस्तो पनि भएन कि एउटा व्यवस्थित रूपले अनुशासित रूपले जसरी स्टेपहरू अगाडि भयो यसलाई सकारात्मक रूपले मान्नुपर्छ। यद्यपि सबै कुरो पर्फेक्ट हुँदैन, किनभने हामी गरिरहेका काम होइन, नियमित भन्दा पनि जहिले पनि दुर्घटनाहरू आकस्मिक हुन्छन् या यस्ता महामारीहरू आकस्मिक हुन्छन्। यो आकस्मिक घटना भएको हुनाले ठुल्ठुला विकसित देशहरू, असाध्यै स्वास्थ्य अवस्था राम्रा भएका देशहरूलाई पनि अप्ठ्यारो परिरहेको बेला हाम्रो सानो इकोनोमी, सानै प्रकारको अथवा हाम्रो प्रारम्भिक खालका हाम्रो आफ्ना सेवा सुविधाहरू, आफ्नो क्षमता हुने देशहरूको लागि यतिको चाहिँ सुखद नै कुरो हो, बरु यही नै कायम रहोस्, म चाहिँ त्यो चाहिँ अपेक्षा पनि व्यक्त गर्न चाहन्छु।
अर्को प्रसङ्ग, तपाईँ एउटा जिम्मेवार मन्त्रालयको मन्त्री अर्थात् चाहिँ देशको अभिभावक र यसरी पनि हेर्दा तपाईँको कार्यक्षेत्र, आफ्नो क्राइटेरिया एकातिर छ र समग्र रूपमा पछिल्ला समय घटिरहेका जुन गतिविधिहरू छन्, दार्चुलाको कुरा यहाँले समाचार मार्फत सुन्न पाउनुभयो होला, भ्याउनुभयो होला, जसरी चाहिँ महाकाली नदी पार गरेर नेपालीहरू यता नेपाल भित्रिन खोजिरहेका छन्, यो एउटा अर्को प्रसङ्ग भयो। अनि काठमाडौँमा चाहिँ जति पनि चाप खेपिरहेका छन्, राति आउने तरकारीका गाडीहरूमा नागरिकहरू चाहिँ आफ्नो घरतर्फ फर्किनका लागि प्रयास गरिरहेका छन्, यो अर्को कुरा भयो। पशुपतिमा अस्ति मात्रै शव जलाउन नपाएर एउटा भयावह दृश्य पनि हामीले सामाजिक सञ्जालमा हेर्न पायौँ, त्यो अर्को कुरा भयो। यी यावत कुराहरू, यी धेरै ठुला धेरै ठुला इस्यु यसलाई चाहिँ हामीले बनाउन चाहेनौँ, तर यी कुराहरूलाई चाहिँ कम गर्न, यी कुराहरूलाई चाहिँ व्यवस्थित गर्न सरकारको तयारी अर्थात् आगामी दिनका योजनाहरू अर्थात् तपाईँको व्यक्तिगत भ्यूलाई चाहिँ कसरी लिनुहुन्छ र कसरी बुझाउन सक्नुहुन्छ जनतालाई यतिखेर?
अब यसमा चाहिँ उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा समिति नै छ, समन्वय समिति। त्यसै गरी अर्को चाहिँ यो महामारीलाई चाहिँ रोक्ने, के अरे यसलाई चाहिँ डिल गर्ने एउटा चाहिँ अर्को संयन्त्र पनि छ। त्यसो यो क्राइसिस म्यानेजमेन्ट सेन्टरको रूपमा अब त्यहाँ चाहिँ उप प्रधानमन्त्री, केहीजना मन्त्रीहरू र त्यसमा मुख्य सचिव लगायत सुरक्षा निकाय प्रमुख रहेर इमिडिएट यो चाहिँ सामग्रीको व्यवस्था गर्ने, बिरामीहरूको अवस्था हेर्ने, त्यसभन्दा क्रिटिकल अवस्था आए के गर्ने, सुरक्षाका अवस्थाहरूलाई चाहिँ एकदम डे टु डे चाहिँ हेर्ने एक खालको वार रुम जस्तै स्थापना गरेर काम गरिरहेको छ। र त्योभन्दा माथि त्यो चाहिँ एउटा क्रिटिकल म्यानेजमेन्ट चाहिँ सेन्टर बनेको छ। यसरी सरकारले विभिन्न मेकानिजम बनाएर र नियमित आफ्नो संयन्त्रबाट काम गरिरहेछ, सक्दो सबै कुरालाई व्यवस्थित गर्ने कोसिस गरिरहेछ, जसले पनि कम समस्या आएको छ एकातिर। अर्कोतिर सीमा क्षेत्रमा अब भारततिर लकडाउन, के अरे नेपालमा लकडाउन सुरु भइसक्यो, भारततिरबाट हिँडिसकेको त्यस्तो चाहिँ जस्तै माइग्रेसनको जो ट्रेन के हाम्रो हिउँदमा इन्डियातिर काम गर्न जाने, बर्खा भएपछि घर फर्किने खालको थियो। तर यो आकस्मिक परिघटनाले गर्दा अलि ठुलो घटना के अरे चाहिँ सङ्ख्यामा चाहिँ मान्छेहरू फर्किने खालको जो चाहिँ बिस्तारै सीमा क्षेत्रका प्रदेशहरू, गाउँपालिकाहरूले, स्थानीय नगरपालिकाहरूले व्यवस्थापन गरिरहेको छ र चाहिँ आउने आइसकेपछि चाहिँ यो आइसोलेसनमा राख्ने या स्थानीय क्वारेन्टाइनहरूमा राख्ने खालको काम भइरहेछ। जो चाहिँ उसमा दार्चुलामा भएको समस्या पनि गृह मन्त्रालयले आफैले पनि हेरिरहेछ। त्यसो गर्दा त्यसबारेमा पक्का पनि सरकारले एउटा निर्णय, एउटा व्यवस्था गर्ला। अर्को चाहिँ जस्तै एकाध घटना अरू जस्तै काठमाडौँबाट पनि बाहिर जान चाहने, सुरुमा चाहिँ कामहरू नियमित भइराख्ने अनि खास गरी ज्यालादारी मजदुरहरू, निर्माण मजदुरहरू, इँटा कारखानामा काम गर्ने मजदुरहरू अलिकति चाहिँ जस्तै हतार गरे घर फर्किन हतार गरेको जस्तो अवस्था छ। म आफ्नै जिल्ला रोल्पाबाट पनि म जस्तै झन्डै 1500 यहाँ चाहिँ दैनिक काममा, निर्माण काममा या इँटा कारखानाहरू काम गर्न आउनुभएको साथीहरूसँग चाहिँ सम्पर्कमा रहेको छु र उहाँहरूलाई धैर्यतापूर्वक यहीँ बस्नुहोस् र त्यहीँ सम्बन्धित चाहिँ उहरूले चाहिँ व्यक्ति जो मालिकहरूले या व्यवसायीहरूले चाहिँ मिलाइराख्नु भएको छ खानपान आदि इत्यादि र कमभन्दा कम नगई नहुने जरुरीलाई मात्रै चाहिँ हामी पठाउने गरिरहेका छौँ। त्यसो गर्दा यसमा पनि म सबै काठमाडौँ रहनुभएका विभिन्न जिल्लाबाट आउनुभएको साथीहरू, काठमाडौँ सुरक्षितै छ, अलि संयमित ढङ्गले घरमै बसियो भने, कोठामै बसियो भने काठमाडौँमा पनि सुरक्षा छ, काठमाडौँमै बस्नु। यदि केही जस्तै साँझ बिहानको समस्या आयो भने नजिकका वडा कार्यालयमा गएर सम्पर्क गर्नुहोस्, जहाँ सर्भिसमा रहेको सेना प्रहरीले दैनिक पाउने रासन बराबरको रासनको व्यवस्था सुविधा सरकारले व्यवस्था गरेको छ। वडा कार्यालयबाट लिनुहोस्, यहीँका बासिन्दाले पनि पाउँछ, बाहिरबाट पनि पाउँछ, तर नजिकको वडा कार्यालयमा जानुपर्ने हुन्छ। त्यसो भयो भने आफूले काम गर्ने संस्थान या व्यापारिक प्रतिष्ठानले गर्छ, यदि गरेन भने सरकारले व्यवस्था गरेको छ। त्यसैले हतार गरेर काठमाडौँबाट बाहिर जान कोसिस नगर्नुहोस् र काठमाडौँबाट बाहिर जाँदा पनि सम्बन्धित गाउँपालिका नगरपालिकाले फेरि 14 दिनदेखि 15 दिनसम्म क्वारेन्टिनमै राख्ने गरेको छ। त्यसो गर्दा काठमाडौँ बस्नु र घर गएर गाउँमा बस्नुमा पनि खासै फरक छैन। म यो पनि अनुरोध गर्न चाहन्छु, हतार गर्न आवश्यक छैन। यहीँ पनि सरकार छ, यहीँ पनि स्थानीय तह छ, यहीँ पनि सरकारले व्यवस्था गर्छ।
अन्तमा चाहिँ जस्तो विप्रेषणले धानिएको हाम्रो मुलुक, जसमा पर्यटनको पनि आफ्नोतर्फ एउटा हिस्सा छ, कृषिको पनि आफ्नोतर्फ हिस्सा छ। अब चाहिँ खेतीबाली लाउने यो सिजन चाहिँ भित्रिएको छ, वसन्त ऋतुको सिजन छ, किसानहरू चाहिँ खेतमा जान खोज्लान्, अर्थात् चाहिँ विदेशबाट आउने जति पनि रकमहरू छ, रेमिट्यान्सबाट भित्रिने रकम निकाल्ने, त्यसलाई चाहिँ घरसम्म पुर्याउने, काठमाडौँमा भाडामा बसेका भाडा बहालहरू विदेशबाट पैसा आउने र चाहिँ यहाँबाट भाडा तिरेर बालबच्चाहरूको फी तिर्ने अर्थात् पढाउने अर्थात् खाने, यस्ता व्यक्तिहरूका लागि चाहिँ यदि दीर्घकालीन रूपमा चाहिँ यो अप्ठ्यारो स्थिति आइराख्यो भने सरकारको सहजता अर्थात् चाहिँ सरकारले ल्याउने लचकता, यो बिचमा चाल्ने कदम चाहिँ के हुन सक्छ? छोटो शब्दमा नागरिकहरूलाई आग्रहसहित यहाँको।
अहिले चाहिँ हामी धैर्यतापूर्वक घरमै बस्ने, 15देखि 14 दिन कम्तीमा पनि आइसोलेसनमा अथवा क्वारेन्टिनमा विभिन्न खालको अवस्थामा बस्ने या घरमै आफै सुरक्षित बसिसकेपछि एक खालको क्वारेन्टिन नै भयो। त्यसो हुँदा चाहिँ यो चाहिँ जो अहिले हाम्रोमा के ट्रेन्ड देखाएको छ, बाहिरबाट आउने नेपाली नागरिकमा मात्रै छ यो सङ्क्रमण, यी स्थानीयहरूमा अझै सङ्क्रमण नभएको हुनाले कमसेकम त्यो बाहिरबाट आएको हामीले फ्लाइटहरू रोकेको या सिमानाहरू रोकेको पछि 14 दिन हामी होल देश नै लकडाउन अथवा क्वारेन्टिनमा बस्यो भने एक खालको चाहिँ जस्तै सङ्क्रमणलाई हामी एक ठाउँमा चाहिँ हामी चाहिँ कन्फाइन गरेर त्यसलाई अझ एक खालको चाहिँ 14 दिनमा देखिनेमा देखिसक्छ, नदेखिनेमा सङ्क्रमण छैन भन्नुहुन्छ र त्यसलाई साँगुर्याएर त्यसलाई हामी चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हामी सङ्क्रमण रोक्न सक्छौँ भन्ने सरकारको योजना हो। यो चिनको अनुभव, दक्षिण कोरिया, अरू धेरै देशहरूका अनुभव, अहिले पछिल्लो जसले समस्या भइरहेछ त्यही देशहरूका अनुभव पनि हेरेर यो गरिएको हो। त्यसैले यो उपयुक्त विधि हो भन्ने सरकार छ, अन्तर्राष्ट्रिय अनुभव पनि यो देखिएको छ। अर्को, यो महामारी पछि धेरै चिजहरू हेरफेर हुने विश्वभरिका छ, विश्वको शासकीय व्यवस्था अथवा वर्ल्ड अर्डरमै यो चाहिँ विश्व व्यवस्था सिस्टममा पनि थुप्रै चिजहरू रिभ्यू हुन्छन्, परिवर्तन हुन्छन्। त्यसरी हामीले पर्यावरणसँग चाहिँ कति चाहिँ खेलवाड गरेका रहेछौँ भन्ने हामी यो 6-7 दिनमै काठमाडौँ आकाश सफा, त्यसै गरी चाहिँ पुरै डाँडा काँडा देखिने, यहाँ वायु प्रदूषणको चाहिँ एकदम मात्रा स्वाट्टै घटेर आउने, यो तथ्यले जो के देखाउँछ भने हाम्रो विकासका मोडलहरू, हाम्रा जीवनशैलीका मोडल, धेरै चिज आर्थिक, सामाजिक, राजनीतिक, पर्यावरणीय कुरोहरूमा त ठुलो अब बहस हुन्छ यसमा, त्यसले धेरै कुरोहरू चाहिँ त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्थामै पुर्याउँछ। तर अहिले तत्काल यहाँले गर्नुभएको प्रश्नमा निश्चय पनि यो सबैमा भूमण्डलीय प्रभाव हामीलाई पनि पर्छ। यसलाई कम प्रभाव पार्न दिने गरी सरकारले, हामी नेपालीहरूले काम गर्नुपर्छ, त्यसको लागि हामी प्रयत्न गर्छौँ। त्यस अर्थमा अहिले यो सङ्क्रमण हुन रोक्न, विस्तार हुन रोक्ने र सबैलाई सुरक्षित गरिसकेपछि यो विभिन्न सेक्टरमा कहाँ कहाँ कति के असर भयो मूल्याङ्कन गरेर त्यो अनुसारको हामीले नीति बनाएर, योजना बनाएर, बजेट बनाएर काम गर्नुपर्ने हुन्छ।
व्यस्त समयका बावजुद हामीसँग जोडिनुभयो र चाहिँ आवश्यकता अनुसार आगामी दिनमा पनि यहाँहरूसँगको सम्पर्क जारी रहनेछ। मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले ऊर्जा मन्त्री वर्षमान पुनसँग कुराकानी गऱ्यौँ र विशेष गरी मुलुक लकडाउनमा परिरहँदा अर्थात् चाहिँ कोरोना भाइरससँगको महामारीसँग जुधिरहँदा देखिएको स्थिति र यतिखेर चाहिँ नेपालीहरूले, नागरिकहरूले कस्तो समस्या भोगिरहेका छन् र सरकारी स्तरको तयारी के छ, नेपालीहरूको ज्याला मजदुरी खाने गरेर खाने वर्गहरूको चुलो बाल्न सरकारले के गरिरहेको छ, यी यावत जिज्ञासाहरूलाई आज मेटाउने प्रयास गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।